Apple.
A for apple.
A P L E apple.
A P P L E apple.
I have an apple.
नमस्कार, म कमलनयन भट्टराईको इजिएम नेपालद्वारा सञ्चालित लर्निङ विथ फन कार्यक्रम अन्तर्गत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हाँस्दै, नाच्दै, गाउँदै, रमाउँदै सिक्ने र सिकाउने कुरामा केन्द्रित रहेको छ। मान्छे जन्मदेखि मृत्युसम्म सिक्ने र सिकाउने क्रम रहिरहनेछ। सिकाउनकै लागि संसारमा तमाम स्कुल, कलेज, सङ्घ संस्थाहरू काम गरिरहेका छन्। तर पनि सिक्ने र सिकाउनेलाई विभिन्न अप्ठ्याराहरू परिरहेका छन्। तर जुन कुरो रमाइलो र अभिनयात्मक रूपबाट हेर्ने, सुन्ने गर्न पाइन्छ, त्यो कुरा नसिकौँ नगरौँ भन्दा पनि मानस पटलमा प्रभाव हुन्छ। कहिलेकाहीँ दिमागबाट हटाउन खोज्दा पनि आइ नै रहन्छ। यो कुरा मैले भनिरहनु पर्ने त होइन, तर स्मरण गराएको मात्रै हो। यसै गरी यस कार्यक्रम अन्तर्गत लगभग 50 ठाउँभन्दा बढी विभिन्न ठाउँमा गर्दा 500 भन्दा बढी शिक्षकहरूलाई प्रशिक्षण दिइसकिएको छ। जुन कार्यक्रमका केही झलकहरू यस भिडियोमा प्रस्तुत गर्न गइरहेका छौँ।
शिक्षालाई प्र्याक्टिकल ढङ्गले सहज तरिकाले सिकाउनु हो।
I am hungry.
यसै गरी हामीले सचित्र पुस्तक पनि तयार पारेका छौँ, जुन पुस्तकले यहाँहरूलाई सिकाउने कुरा सजिलो र सरल ढङ्गबाट सिक्न सघाउनेछ। यस पुस्तक पढ्नुको साथसाथै ह्यान्डराइटिङ सुधार्न पनि सहयोग पुर्याउनेछ। यसै गरी विभिन्न स्कुलका विद्यार्थीहरूमाझ सञ्चालन गरिएका कक्षाका केही झलकहरू पनि यहाँ अगाडि प्रस्तुत गर्न गइरहेका छौँ, जुन 500 भन्दा बढी स्कुलमा 20-22 जिल्लाभन्दा बढी ठाउँमा हामीले सञ्चालन गरिसकेका छौँ।
Write down, baby. Write down, baby. Write down, baby. U I S T. U I S T. U I S T. U I S T. Read, baby. Read, baby. Read, baby.
Read, baby.
U V W.
U V.
I have an apple.
I have an apple.
He has an apple.
He has an
अध्यक्ष कमलनयन भट्टराई र उहाँका अन्य शिक्षक साथीहरू समेत अहोरात्र शिक्षामा परिवर्तन र सहजता ल्याउने हेतुले लागि परिरहनु भएको छ। यस संस्थाको उद्देश्य
It is my right leg. It is my left leg. It is my left leg. These are both legs.
हरेक मान्छेमा कर्म गर्न जोस जाँगर ल्याउन, कर्मको फल प्राप्ति र वाहवाहीले ऊर्जा प्रदान गर्ने भएको कुरा बुझिन्छ। सो कुरालाई ध्यानमा राखी समय समयमा उनीहरूले सिकेका कुराहरू अभिभावक तथा वरिष्ठ व्यक्तिहरूमाझ कार्यक्रम राखी प्रदर्शन गरिन्छ, जसका केही झलकहरू यहाँ अगाडि प्रस्तुत गर्न गइरहेका छौँ।
A B C D A B C D. Come baby, come baby. E F G H E F G H E F G H E F G H. Sit down baby, sit down baby, sit down baby, sit down baby. I J K L, I J K L,
It is my left hand. It is my left hand.
यस कार्यक्रमले बालबालिकामा साँच्चै नै एउटा अनौठो गति प्रवाह गर्न सफल देखिन्छ। यस कार्यक्रमप्रति बालबालिकाहरू चुम्बकले फलाम ताने जसरी नै तानिन्छन्। यस कार्यक्रमलाई समर्थन गर्दै विभिन्न सरकारी निकाय तथा विद्वत वर्गले आफ्नो प्रतिक्रियाहरू प्रदान गर्नुभएको छ। यसका केही झलकहरू यहाँहरू अगाडि हामी प्रस्तुत गर्न गइरहेका छौँ।
यस कार्यक्रमले शिक्षा क्षेत्रमा कस्तो योगदान दिन्छ होला र यहाँको के भनाइ छ?
EGM नेपाललाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद छ। नेपालका साक्षरता दर एकदम कम भएको बेला र यसमा पनि प्रदेश नम्बर 2 को साक्षरता दर हेर्दाखेरि झन कम भएको बेलामा EGM नेपालले एउटा लर्निङ प्रोसेसको बारेमा उहाँहरूले जुन किसिमको कामहरू गरिरहेछ र बालबालिकाहरूलाई सिकाउने एउटा इजी माध्यमको रूपमा उनीहरूलाई खेलाएर, कुदाएर, उनीहरूलाई चाहिँ नाचगान गराएर जुन सिकाएको एउटा जुन माध्यम छ, त्यो माध्यम भनेको उदाहरणीय माध्यम हो र यसबाट बच्चाहरूलाई बर्डन होइन, इन्जोय गरेर सिक्ने वातावरण चाहिँ मिलिरहेको छ। त्यसकारण उहाँहरूले यो कार्यक्रम सञ्चालन तपाईँहरूले गर्नुभएछ र यो कार्यक्रममा लगभग लगभग 22 वटा जिल्ला भ्याइसक्नु भएको छ। केही चाहिँ भारतका पनि विभिन्न ठाउँमा यो कार्यक्रमहरूले चाहिँ लोकप्रियता हासिल गरिसकेको अवस्थामा यो कार्यक्रमले प्रदेश नम्बर 2 मा बालबालिकालाई सिकाउने, पढाइको चाहिँ सिकाउने प्रक्रियालाई सहज बनाएको हामी महसुस गरेका छौँ र यसबाट चाहिँ बालबालिकाहरू स्कुलबाट अब प्रदेश नम्बर 2 कै कुराहरू गर्दाखेरि ड्रप आउटको सङ्ख्या धेरै भएको बेला जुन यो एउटा चाहिँ इन्जोय गरेर सिक्ने जुन वातावरण चाहिँ भेटिया छ, त्यसबाट चाहिँ ड्रप आउटको चाहिँ सङ्ख्यामा पनि कटौती हुन्छ।
मैले तपाईँहरूको कार्यक्रमको बारेमा धेरैपल्ट सुन्ने अवसरहरू पाएको छु, होइन? सुन्दाखेरि र मेरो मनमा खेलेको कुरासँग लगभग मेल खाएको आवाज पनि भएको छ र मेरो गाउँपालिकामा यस्तो कन्सेप्ट लिएर आउने तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ भन्ने मेरो चासो छ र मलाई लाग्छ जुन सोचाइ थियो मैले अघि खास गरेर केटाकेटीहरू, नानी बालकहरू घरबाट चाहिँ रुँदै विद्यालय पठाइन्छ र हाँस्दै विद्यालयबाट फर्किने, खुसी हुँदै जाने प्रचलन छ। अब चाहिँ
भने अर्कोतिर पाठ्य पुस्तक पनि अहिले हाम्रो नेपाल सरकारको जुन अहिले हाम्रो विभिन्न कक्षाहरूमा जुन पाठ्य पुस्तकहरू अहिले पढाइ भइरहेको छ, त्यो पनि एकहोरो हिसाबको छ, किनभने बच्चाको रुचि अनुसारको छैन। त्यसकारणले यसमा अहिले जुन यो कार्यक्रम लिएर तपाईँहरू हिँडिराख्नु छ, एकदमै राम्रो हो, एकदमै उपयुक्त छ र यो कार्यक्रमले एकदमै मलाई जस्तो लाग्छ कि तपाईँहरूको यो कार्यक्रमले चाहिँ एकदमै राम्रोसँग यदि यो कार्यक्रम हामीले सञ्चालन गर्न सक्यौँ भने यसले धेरै राम्रो प्रभाव पार्न सक्छ।
यो सानोतिनो बच्चाहरू त स्कुल जानु हुँदैन र यस्तो जुन हामीले हेरेको त्यो आधारमा अगर जसको अगाडि बढाइदियो भने त्यो खेलकुदको पनि उनीहरूलाई इन्ट्रेस्ट लिन्छ अनि अगाडि स्कुलको पनि लाभ, पढाइको पनि अगाडि।
तरिकाले यसो लामो समयसम्म कुनै एक लाइनको शिक्षा आयो भने त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ।
एकरूपता भएर
एकरूपता भएर अलिकति भनौँ न, एक महिना 2-4 महिनामा चेन्ज हुन्छ।
चल्छ, फेरि चेन्ज भइहाल्छ,
त्यो अवस्थाले गर्दा भएको शिक्षा पनि गौण भइरहेछ। त्यसकारण म अनुरोध गर्छु यहाँहरूलाई, यसलाई चाहिँ दिगो लामो समयसम्म अलिकति तपाईँहरूको प्रचार प्रसारमा आइदिनु भएको छ, एकदम राम्रो कुरा हो।
काठमाडौँमा सबभन्दा बढी विद्यालयहरूमा चाहिँ नृत्यबाट बच्चालाई कसरी सिकाउने त्यस सम्बन्धको एउटा चर्चित टिचर हुनुहुन्छ र उहाँसँग साथ दिइरहनु भएको छ हाम्रो यहाँ अर्यालजी। नाउँ पनि अलि अनुठा खलेसा र फाकु अर्यालजी चाहिँ धेरै चर्चित कलाकार हुनुहुन्छ। तपाईँहरूले सुन्नुभयो होला, यहाँ अभिभावकजी पनि हुनुहुन्छ, तपाईँहरूले सुन्नुभयो होला बावन घुसा टेलिश्रृङ्खला थियो बावन घुसा, त्यसको चाहिँ सानो कलाकार हुनुहुन्छ। पढाउनु त सबैले पढाउने हो, तर अलिक फरक तरिकाबाट पढाउनुको लागि हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ।
प्रत्येक शुक्रबार हामी टिचर्स ट्रेनिङलाई कन्टिन्यू दिन्छौँ भन्ने उद्घोष गरेको थिएँ। त्यसै अनुरूप आज हामीसँग ट्रेनरको रूपमा कमल नारायण भट्टराई र तिलक लामा सर हुनुहुन्छ। स्पेसली आज हाम्रो कमल नारायण भट्टराई सरले उहाँले नेपालमा मात्रै होइन, इन्डियामा पनि ट्रेनरको रूपमा काम गरेर आइसक्नु भएको छ। र केही अब अहिले भर्खर उहाँसँग कुरा भएअनुसार अब फेरि अर्को कुनै बेला हामी सबै जहाँ जहाँ उहाँले ट्रेनिङ दिनुभएको छ त्यहाँको प्रिन्सिपलको ट्रेनिङ चाहिँ फेरि म यहाँ एकचोटि गराउँछु भन्नुभएको छ।
पठन पाठनलाई अझ सजिलो बनाउन भिडियोहरू पनि तयार पारिएको छ।
M for monkey. M for monkey. M for monkey. M for monkey. M O N K E Y monkey.
M O N K E Y monkey.
M O N K E Y monkey.
M O N K E Y monkey.
It has a
अरू पनि तयार पारिँदैछ। यसभित्र शिक्षक तालिम, विद्यार्थीहरूमा कक्षा सञ्चालन, भिडियो प्रदर्शन, सम्बन्धितहरूकै भिडियो बनाएर आफै सुधार्ने सुध्रिने वातावरण, पठन पाठनभित्रै केन्द्रित रही च्यारिटी सो, नाटक, फिल्म निर्माण जस्ता कुरा पनि सँगसँगै लगेका छौँ र यी सबै पठन पाठनमा आधारित रहनेछन्। शिक्षा क्षेत्रलाई अघि बढाउने जिम्मेवारी बोक्नुभएको सरकारी तथा गैर सरकारी स्कुलहरूमा, गाविसहरूमा, नगरपालिकाहरूमा, प्रदेश सरकार, केन्द्रीय सरकार लगायत विभिन्न सङ्घ संस्थाहरूलाई जानकारी गराउन चाहन्छौँ। एकपटक सहकार्य गर्ने जमर्को गर्नुहोस्। तपाईँको नेतृत्वमा तपाईँको कार्यक्षेत्रलाई अनुकरणीय बनाई तपाईँको गरिमा बढाउँदै तपाईँको सहभागिता अविस्मरणीय हुने प्रतिबद्धता जाहेर गर्दछौँ। यहाँहरूको सल्लाह ठुलो स्रोतको केन्द्रबिन्दु हुनेछ। होस् त, धन्यवाद।